उसमा चाहिँ हामीले मेसिन राखेको छु, आइडेज मेसिन। अनि बिच त्यो भित्र चाहिँ नि नुनै छ। यो नुनै भयो।
यिनी अङ्जुक लामा हुन्।
यहाँ अर्को नुन राखेको
साल्ट ट्रेडिङका कर्मचारी अङ्जुक हुम्ला जिल्लाको उत्तरी सिमाना हिल्सामा बसेर काम गर्छन्, जहाँ सरकारले 2059 सालमा नुनमा आयोडिन मिसाउने मेसिन राखेको छ। कर्णालीको किनार र चीनको सिमाना नजिकै यो मेसिन राखिएको छ। यो मेसिन राख्नुको कारण बताउँदै अङ्जुक लामा।
छ। मुचु गाविस र लिमी गाविसलाई यहाँ आयोडिनयुक्त नुन वितरण गर्ने र चाहिँ ढुवानीको लागि सिमकोटमा हाम्रो चाहिँ वर्षामा चाहिँ 1000 क्विन्टल 1200 क्विन्टलसम्म हाम्रो चाहिँ ढुवानी हुन्छ। त्यो ठेकेदार मार्फत चाहिँ हामीले सिमकोट चाहिँ चलानी गर्ने र यहाँ टिबेटबाट आउने नुन चाहिँ नि आयोडाइज गराएर बिक्री वितरण गर्ने त्यो काम हो मेरो।
मुचु र लिमी हुम्ला जिल्लाको उत्तरी भेगमा पर्ने गाविस हुन्, जुन गाविसको यारी, यालबाङ, केर्मी, सेडा जस्ता विभिन्न गाउँको बाटो हुँदै घोडा खच्चडको माध्यमबाट हिल्साबाट आयोडिन मिसाइएको नुन सिमीकोट ल्याइन्छ। तर बाटोमा पर्ने बस्तीकै मान्छेले यो नुन नपाएको गुनासो गर्छन्। यस्तैमा एक हुन् मुचु गाविसको यारी गाउँ निवासी पेमा लामा।
त्यहाँको नुन त्यहाँ आयोडिन मिसाउँछ, मिसाएर त्यहाँ सिमकोट पुर्याउँछ। हामीलाई त एक थोपा पनि दिँदैन। हाम्रो जिल्लाबाट टाढा परेर त्यहाँ भ्याउनै सक्दैन। अनि त्यसबाट नुन नखाए नहुने, अनि माथि तालाघर चाइनाबाट किनेर खान्छ।
त्यहाँको मान्छेले त यो गाउँकोलाई पनि दिन्छौँ भन्थ्यो त।
अहिलेसम्म पाएको छैन हजुर। हाम्रो यो गाविसले पाएको छैन अहिले अरूभन्दा त। अब झुटो कुरो के गर्ने, अब खाएर नखाएर भन्न सक्दैन, त्यो अहिलेसम्म पाएकै छैन सर हामीलाई।
तपाईँले मात्र नपाएर तपाईँको अरू गाउँलेहरूले पाइरहेको छ कि?
होइन, त्यो हाम्रो छिमेकी सबैले पाएको छैन अहिलेसम्म, कसैले पाएको छैन। त्यो कुरो त भोलि सोधेर भने थाहा पाउने कुरा हो।
हुम्ला सदरमुकाम सिमीकोटमा बसेर काम गर्ने साल्ट ट्रेडिङका अर्का कर्मचारी राजबहादुर लामाका अनुसार साल्ट ट्रेडिङको नीतिले उत्तरी भेगका सर्वसाधारणले सजिलै नुन पाउन सकेका छैनन्।
यहाँ एकदम दोधारमा छ क्या। एउटा कस्तो भन्दाखेरि हाम्रो चाहिँ नि कर्पोरेसनको नियम कस्तो हुन्छ भने 1000 क्विन्टल आयोडाइज गर्ने चाहिँ नि तलबाट चाहिँ नि स्वीकृत भयो भने त्यो चाहिँ नि हिल्साबाट सिमीकोट सदरमुकामसम्म पुर्याउने भनेर त्यो पनि नियम बनाएको हुन्छ। अब जनताको नुन हो, जनताहरूलाई दिनुपर्छ भनेर हिल्साबाट हिँडेको नुन चाहिँ नि मैले यारीमा वितरण गरेँ भने मलाई माथिबाट स्पष्टीकरण सोध्छ।
राजबहादुरका अनुसार सबै नुन सदरमुकाममा ल्याएर वितरण गर्ने नीति देखिन्छ साल्ट ट्रेडिङको। यो हिसाबले हुम्लाको सबै भेगका सर्वसाधारण नुन लिन सदरमुकाम सिमकोट आउनै पर्ने हुन्छ। सदरमुकाम आउनै पर्ने र आएपछि सिफारिसको निम्ति कैयौँ दिन कुर्नुपर्ने शास्ति छ सर्वसाधारणलाई। यस्तै दुःख भोगे हुम्लाको दक्षिणी भेगको कालिका गाविसबाट 2 दिन हिँडेर नुन किन्न आएका जुठान टमटाले।
नुन पाउनु त धेरै गाह्रो भयो सर, सिफारिस बनाउँदा, साइन गराउँदा अर्को धेरै गाह्रो भयो सर। आज 8 दिन भयो, 8 दिनसम्म हिजो बेलुका नुन निक्ल्यो सर, अनि हालल्लै आयो आज।
नुन किन्न ल्याएको 300ले जुठानलाई 8 दिन खान पुग्ने कुरै थिएन। त्यसैले 8 दिनको निम्ति खाने बस्ने कामको जोहो गर्न उनलाई निकै गाह्रो भयो।
होटलमा खाना बनाइदिनुहोस् दिदी भने पहिला चामल दिएँ, एक माना चामल बनाउँदैन भनिन्, खुराकमा खाना भए बनाउँछु भनिन् सर। अनि खुराकमै बनाउनुहोस् त भने अनि आज हजुर पैसा तिरेर बनाउने भने अनि खाइयो, अब तिरियो पैसा होटलमा।
खुराक भनेको चाहिँ पैसा तिरेर काम गरेर तिरियो।
हजुर काम गरेर त्यही पैसा कहाँ पाइने थियो दाइ, हामी गरिब मान्छेलाई को दिन्छन्, उधारो दियो भने पनि दिँदैनन् सर, काम गरियो तिरियो।
सर्वसाधारणलाई सरकारले अनुदानमा दिएको नुन पाउन निकै गाह्रो भइरहेको छ। उता साल्ट ट्रेडिङका कर्मचारी भने हुम्लालाई चाहिने करिब 3000 क्विन्टल नुन हिल्सा सिमानामै आयोडिनयुक्त बनाउन सकिने बताउँछन्। यसका लागि चीनबाट साधारण नुनको आयात सहज बनाउनु पर्ने, साथै अरू धेरै कर्मचारी र ल्याबको व्यवस्था गर्नुपर्ने देखिन्छ। यसो गरे सरकारलाई ढुवानीमा पनि फाइदा हुने तर्क छ अङ्जुक लामाको।
यहाँबाट चाहिँ नि ढुवानी चाहिँ सस्तो पर्छ। नुनमा चाहिँ नुनको अलि रेट चाहिँ नि बढी छ, यहाँ अलि महँगो पर्छ चाइनाको नुन। ढुवानीमा एकदम सस्तो छ। तलबाट 120 रुपियाँ 30 रुपियाँ पर्छ भने यहाँबाट 40-50मा अब पुगिरहेको छ तल सिमकोटसम्म। ढुवानीमा 50-60 रुपियाँ फरक यता उता छ भने अब किन्नमा चाहिँ 6-7 रुपियाँ यता महँगो छ।
भनेपछि सरकारलाई निकै नै फाइदा हुन्छ।
धेरै फाइदा छ नि सरकारलाई, धेरै फाइदा छ। अब यताबाट गऱ्यो भने धेरै फाइदा हुन्छ सरकारलाई।
अर्का कर्मचारी राजबहादुर लामाका अनुसार त सरकारलाई मात्र होइन, यसले रोजगार सिर्जना गर्ने हुनाले हुम्लावासीलाई पनि फाइदा हुने बताउँछन्।
त्यो नुन चाहिँ नि हवाई मार्गबाट आउने सट्टा चाहिँ नि स्थल मार्गबाट आउँथ्यो। स्थल मार्गबाट आइसकेपछि हुम्लीलाई चाहिँ नि रोजगार पाउँथ्यो। जस्तै मलाई नपाउला, अर्को एकजना चाहिँ नि घोडा खच्चर होला, भेडा बाख्रा होला, उनीहरूले त ढुवानी गरेर त खान्छ नि, हुम्लामा बस्छ नि पैसा।